प्रधानमन्त्रीले नेपाल जस्तो सानो भूगोलमा यो 47% वन क्षेत्र किन चाहियो र अब यसलाई घटाएर 30%मा झारौँ भन्नुभयो।
अब यदि हामीले त्यो गऱ्यौँ भने ठिक छ, काट्नलाई त गाह्रो छैन, काटिदिउँला, काटिसकेपछि के त?
मान्छे खुवाएर बाघ अब बढाउनु हुँदैन, नेपाल जस्तो देशमा सानो भूगोलमा यति धेरै सङ्ख्यामा बाघ चाहिँदैन, अब घटाउनुपर्छ भनेर प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो नि,
मानिसहरू जङ्गलमा बाघ भएको ठाउँमा स्वीकृति लिएर नलिएर जाने क्रममा दुर्घटना हुन्छ, त्यसको आरोप बाघलाई लाग्नु हुँदैन।
अरू देशको लागि नेपालले किन जङ्गल बचाइरहने धेरै?
त्यो चिज काट्दा मलाई फाइदा हुन्छ कि हुन्न, नेपाललाई फाइदा हुन्छ कि हुन्न, नेपालमा कति नोक्सानी आउँछ, नोक्सानी हुन्छ।
तत्काल काठ बेच्दा त फाइदा भइहाल्यो नि।
काठ एकछिनलाई बेचेर त्यसपछि के गर्नुहुन्छ?
समुदायमा वन क्षेत्र नजिक चाहिँ हेर्ने हो भने बाघले मान्छे मारेको सङ्ख्या बढी छ कि हात्तीले बढी मान्छे मारेको या गैँडाले बढी मान्छे मारेको सङ्ख्या बढी छ?
नेपाललाई पुरै हिसाबले हेर्ने हो भने तराईमा हात्ती र पहाडी क्षेत्रमा चितुवा।
यो साइटिस लले के भन्छ? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा वन क्षेत्र र बाघको सङ्ख्या अब सङ्कटमा के सुरक्षित भन्ने विषयमा आज हामी विज्ञसँग छलफल गर्ने प्रयास गर्नेछौँ। यो छलफल यसकारण पनि कि विश्वव्यापी रूपमै यो जलवायु परिवर्तनको असरलाई न्यून गर्न भन्दै यो अन्तर्राष्ट्रिय फोरमहरूमा पनि वन क्षेत्र र वन्यजन्तुको संरक्षण गर्नुपर्छ भनेर विश्वव्यापी रूपमा आवाज उठिरहेको छ। तर नेपालमा भने सरकारका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा वनको क्षेत्रफल बढी भयो, यसलाई घटाउनुपर्छ, नेपालमा बाघको सङ्ख्या बढी भयो, यसलाई पनि घटाउनुपर्छ, मान्छे खुवाएर बाघ पाल्न पाइँदैन, वन क्षेत्र बढाएर होइन अब घटाएर त्यसमा बरु धान खेती गरौँ खाउँ भनेर प्रधानमन्त्रीले सार्वजनिक अभिव्यक्ति, त्यो पनि वन जलवायु र वन्यजन्तु विज्ञहरूको भएको एउटा फोरममा बताउनु भएको छ। प्रधानमन्त्रीको यो भनाइ अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालले जनाएको प्रतिबद्धता र यो वातावरण सम्बन्धी अन्तर्राष्ट्रिय यो सन्धि अभिसन्धिहरू अनुकूल छ कि छैन? प्रधानमन्त्रीको यो भनाइ कुन आशयमा आएको हुनसक्छ? यो भनाइलाई विज्ञहरूले कसरी हेर्नुभएको छ? आज हामी यो बारेमा छलफल गर्ने प्रयास गर्नेछौँ कि प्रधानमन्त्रीले भने जस्तै नेपालमा चाहिँ बाघको सङ्ख्या बढेर र वनको क्षेत्रफल बढेर अहिले के मानवलाई चुनौती बढिरहेको छ त? कि सरकारको आकलन यो हो, अध्ययनले यो देखाउँछ? हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग वनको क्षेत्रमा वर्षौँदेखि दशकौँदेखि अनुसन्धान गर्दै आउनुभएका डाक्टर विनोद भट्ट र यो वन्यजन्तु संरक्षण र अनुसन्धानमा लाग्दै आउनुभएका डाक्टर झमक बहादुर कार्की आज हामीसँग हुनुहुन्छ। डाक्टर भट्टको कुरा गर्दाखेरि उहाँ वन सम्वर्धन र व्यवस्थापन विषयमै विद्यावारिधि गरेको र वन मन्त्रालय मातहतमा रहेर पनि काम गरेको अनुभव छ र निजी क्षेत्रसँग पनि उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरेको अनुभव रहेको छ। डाक्टर झमक बहादुरको कुरा गर्दाखेरि उहाँ बाघ र बाघको आहारा प्रजाति विषयमै विद्यावारिधि गरेको एकजना बाघ विशेषज्ञ नै हुनुहुन्छ। उहाँ पनि लामो समयदेखि नै यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागमा रहेर नै 23 वर्ष काम गरेको र अहिले यही विषयमा कलेजमा प्राध्यापन गरिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बाघको सङ्ख्या घटाउने र वनको क्षेत्रफल घटाउने विषयलाई उहाँ विज्ञहरूले कसरी बुझ्नु भएको छ, हामी आज जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
धन्यवाद।
डाक्टर साहबबाटै सुरु गरौँ। झमक सर, बाघ विशेषज्ञ, मान्छे खुवाएर बाघ अब बढाउनु हुँदैन, नेपाल जस्तो देशमा सानो भूगोलमा यति धेरै सङ्ख्यामा बाघ चाहिँदैन, अब घटाउनुपर्छ भनेर प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो नि, यसलाई कसरी बुझ्नुभयो तपाईँले?
सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुभएको यो मात्रै शब्दलाई, वाक्यलाई केलाउने हो भने त्यो सबै हामी सहमत छौँ। बाघको प्रमुख आहारा, प्राकृतिक आहारा मान्छे हुँदा पनि होइन। त हामीले यसमा दुईवटा पक्ष मात्र हेर्नुपर्छ। हामी बाघको ठाउँमा गएका छौँ भने त्यो उसको घर र वासस्थान हो, त्यहाँ हामीले जोगिएर जानुपर्ने हुन्छ। ऊ यदि मानिसको ठाउँमा आएको छ भने ऊ समस्याग्रस्त हुनसक्छ, उसलाई पहिचान गरेर उसको ठाउँमा फिर्ता लाने अथवा रेस्क्यु सेन्टरमा ल्याउने गर्नुपर्छ। हामीसँग दुईटै विकल्प छन् र दुईटै विकल्प गरिरहेका छौँ। हामीलाई यहाँ चुनौती चाहिँ पहिलो पक्षको छ कि मानिसहरू जङ्गलमा बाघ भएको ठाउँमा स्वीकृति लिएर नलिएर जाने क्रममा दुर्घटना हुन्छ, त्यसको आरोप बाघलाई लाग्नु हुँदैन।
प्रधानमन्त्रीको भनाइ चाहिँ सही छ?
मान्छे खुवाएर सङ्ख्यामा थप अलि
सङ्ख्या घटाउनु, अहिले बाघ चाहिँ हामीले वन क्षेत्रमा मान्छे खुवाएर पालिरहेका छौँ बाघ?
होइन, यो आकल जुक्कल दुर्घटना हुँदाखेरि मानिसलाई बाघले खाएको सन्दर्भलाई मान्छे खुवाएर बाघ पाल्नु हुँदैन भन्ने सन्दर्भ आएको हुनुपर्छ। र अघि मैले भनेकैसँग जोड्दाखेरि त बाघको जति सङ्ख्या अध्ययनमा अनुमान भएको छ त्यसको हाराहारीमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज बाहेक अन्त हाराहारीमा पुगेको अवस्था हो। खालि शुक्लाफाँटामा अझै पनि त्यसको अध्ययन राम्रो नभइसकेकोमा त्यहाँ अझै बढ्न सक्ने सम्भावना देखिन्छ। यो चाहिँ हामीले संरक्षण गरिरहेको हाम्रो प्रयासले, अघि नै प्रधानमन्त्रीज्यूले त्यसमा बोल्नुभएको रहेछ, हामीले भर्खर सुन्यौँ। डबल पार्ने निर्णय पनि उहाँ नै प्रधानमन्त्री हुँदाखेरि रुसमा गएर नेपाल लगायत अरू देशले 13 मुलुकले बोल्या हो। डबल भएको कुरा सत्य उहाँले पनि स्वीकार गर्नुभयो र अब वास्तवमा 3 गुणा पुग्न आँट्यो। 355 भनेको करिब 121लाई गुणा गर्दा 363 हुन्छ भने 8वटा सङ्ख्या थपिए, त्योसँग थपिसक्यो होला, ट्रिपल पनि भइसक्यो। त्यो नेपाल र भारतले मात्रै गर्न सम्भव भयो, संसारमा अरूले देशले गर्न सकेका छैनन्। तर मान्छे खुवाएर बाघ पालिएको छैन, त्यो हाम्रो प्राकृतिक आहारा पनि होइन र खुवाउनु हुँदा हुँदैन, मान्छेको जीवन जोगाउनै पर्छ।
म फेरि आउँछु यहाँसँग। अब डाक्टर भट्ट, प्रधानमन्त्रीले नेपाल जस्तो सानो भूगोलमा यो 47% वन क्षेत्र किन चाहियो र अब यसलाई घटाएर 30%मा झारौँ भन्नुभयो, तपाईँ वनविज्ञ हुनुहुन्छ।
अब यसलाई भन्न त प्रधानमन्त्रीज्यूले भनिदिनु भयो, तर हामीले नचाहिकन वन बनिराखेको चाहिँ कसले हेरिरहेछ?
त्यो भनेको
पहाडका कैयौँ ठाउँमा खेतीयोग्य जमिन जहाँ खेती भइराखेको ती सबै वनमा चाहिँ आइरहेछन्, त्यसलाई उहाँले रोकिदिनु भएको छ?
भनेपछि खेतबारीहरू नै जङ्गल भइरहेछ,
जङ्गल भइरहेको अवस्था छ। यहाँ जङ्गल काटेर त्यसबाट केही ल्याउने अवस्था भएको छैन। हेर्नुहोस् है, भइराखेको वनले कमसेकम वातावरण संरक्षण गरिदिएको छ, अरू केही गर्न नसके पनि। अब त्यो खेतबारीमा खेती गर्ने मान्छे छैन, खेतबारीमा खेती हुँदैन, अनि त्यहाँमाथिबाट अब प्राकृतिक रूपले त्यो जङ्गल बन्दै गइराखेको चिजलाई अब भइराखेको जङ्गललाई पनि मासेर काटेर खेती गर्ने भनेर खेती गर्ने अवस्था त हुनु पर्यो, नत्र त त्यसको कुनै अर्थ हुँदैन, काट्दैमा हुने केही होइन।
तपाईँले प्रधानमन्त्रीको भनाइ त सुन्नुभयो नि होइन, 47% किन चाहियो, यसलाई घटाउँ बरु त्यहाँ धान खेती गरेर खाउँ, 30%मा झारौँ भन्नुभएको छ नि, त्यसलाई प्रतिशतमा झार्नुपर्ने अब आवश्यकता बढेको हो।
हजुर, अब हेर्नुहोस् यस्तो हुन्छ कि होइन त्यो चिज। हजुर, अब जमिन बढ्दैन, हेर्नुहोस् है, प्रकृतिले जति बनाइदियो त्यति हो। नेपालको जति भूभाग छ त्यति नै रहन्छ, त्यसका विभिन्न भूउपयोग छन्। हिउँ पर्ने क्षेत्र हिउँमै रहन्छ, त्यसले केही गर्दैन। त्यसपछि वन क्षेत्र भयो, कृषि क्षेत्र भयो, अनि सहरहरू भए, पानीका क्षेत्र भए, यसरी रहे। सबै चिजलाई हटाएर अब वनको क्षेत्र मात्रै हेरौँ, कृषिको क्षेत्र पनि हटाइदिउँ। कृषि भनेर छुट्टिएको यदि सबै कृषि क्षेत्र कृषिमा गइसकेपछि वन क्षेत्र बढी भयो, किन कुनै बेलामा नेपालमा वन क्षेत्र सङ्कुचित भएको थियो। त्यो बेलामा वनमा के अरे नेपालमा वातावरणीय समस्याहरू निकै बढी आए। त्यसपछि अन्तर्राष्ट्रिय जगतको ध्यान पुग्यो र 1975मा एउटा किताब निक्लिएको थियो, एरिक एकहोल्म भन्ने लेख्नु भएको थियो। उनको पहिलो लाइन नै के थियो भने there is no better place to study degrading environment than Nepal भनेर नेपाललाई त्यसरी पहिलो सेन्टेन्समा हाइलाइट गरिएको थियो। त्यसको असर यस्तो भयो कि संसारभरका मान्छे के देशहरूको चाहिँ नजर यहाँ पुग्यो, विकास संस्थाहरूको नजर पुग्यो र विभिन्न किसिमको सहयोगले आज यो वन क्षेत्र त्यहाँ पुग्या हो। कैयौँ लगानी, कैयौँको प्रयास, कैयौँ चिज गरेर त्यहाँ पुग्या हो। त्यही बिचमा चाहिँ नि यो सामुदायिक वनको नयाँ अवधारणालाई व्यापकता दिइयो, मास्टर प्लान गुरु योजना वन क्षेत्रमा बनाइयो, कैयौँ किसिमका चिजहरू गरिए र त्यसबाट हामी आज यहाँ पुगेका छौँ। यत्रो चिज गरेर यहाँ पुगेको छ। वन क्षेत्रले के दिन्छ हामीलाई? जब अहिले तपाईँको काम गर्ने मान्छे छैन, खेतीको केही पनि भइरहेको छैन भने खेती नभएको ठाउँमा रुख लगाइदिउँ न, सधैँ मान्छे चाहिँदैन, त्यसपछि एकैचोटि बेचेर हुन्छ नि भनेर निजी क्षेत्र प्रोत्साहित भएर गइरहेछन् त्यहाँ। त्यो बेलामा अब वन क्षेत्र काटिदिउँ भनेर काटेर हुने भइदिया भए हुन्थ्यो। र यसमा अर्को एउटा चिज जोड्छु यहाँसँग मैले, यही असोजको 12-13 गते जुन बाढी आयो काठमाडौँ उपत्यका राजधानीभित्र भनौँ न, राजधानी क्षेत्रमा काभ्रेमा त्यत्रो वितण्डा मचायो र अहिले आएर पूर्वाधार बनाउनेहरू अरूहरूले पनि यो रियलाइज गरिरहेछन् कि हामीले राम्रोसँग काम गर्न सकेका छैनौँ, वातावरण जोगिएन, त्यसले गर्दा पूर्वाधारहरू पनि हामीले सोचेअनुसार वातावरणसँग मिलाएर गर्न सकेनौँ र यत्रो नोक्सानी भयो। करिब 46-47 अरबको नोक्सानी मूल्याङ्कन गरिएको छ असोजको बाढीमा होइन, र त्यो पनि धेरै भए 2 महिना अगाडिको कथा हो, हेर्नुहोस् है यहीँ नै।
त्यो पनि असोजको बाढीमा, असार साउन पनि होइन।
भनेपछि अब यदि हामीले त्यो गऱ्यौँ भने ठिक छ, काट्नलाई त गाह्रो छैन, काटिदिउँला, काटिसकेपछि के त त्यसपछि
धान रोप्ने, गहुँ छर्ने,
त्यो छर्नलाई त भएकै कृषि जमिनमा चाहिँ खेती भइरहेको छैन। मेरो प्रश्न त्यहाँ हो।
प्रधानमन्त्रीको चिन्तै त्यहीँ छ त, बढी वन भयो, जङ्गल भयो, अरू देशको लागि नेपालले किन जङ्गल बचाइरहने धेरै?
अरूको लागि बचाउने भनेर बचाउनु पर्दैन, उहाँको त्यो भनाइसँग 100% सही छु म, तर मेरो यो तर चाहिँ सम्झिनु पर्यो सबैले। त्यो के हो भने त्यो चिज काट्दा मलाई फाइदा हुन्छ कि हुन्न, नेपाललाई फाइदा हुन्छ कि हुन्न, नेपालमा कति नोक्सानी आउँछ, नोक्सानी हुन्छ।
तत्काल काठ बेच्दा त फाइदा भइहाल्यो नि।
काठ एकछिनलाई बेचेर त्यसपछि के गर्नुहुन्छ, अनि आएको वितण्डाले के गर्छ र कति नोक्सानी, त्यो 47 अरब त यतिमा भयो। अब 17% वन काटेपछि आउने नोक्सानी, त्यसले ल्याउने वितण्डा विध्वंस, त्यसको मूल्याङ्कन कल्पना गरौँ न।
भनेपछि डाक्टर भट्ट भन्दै हुनुहुन्छ अहिले जति 45 माथि र 47को आसपास हाम्रो वन क्षेत्र छ नि, त्यसलाई घटाएर प्रधानमन्त्रीले 30%मा ल्याउँ भनेर, त्यो पनि जलवायु परिवर्तन सम्बन्धी समीक्षा गोष्ठीमै त्यो ठुलै विज्ञहरूको फोरममै भन्नुभएको छ नि उहाँले।
हजुर
नबुझिकन त भन्नु भएन होला, विज्ञहरूलाई हँसाइ हँसाइ भन्नुभएको छ उहाँले होइन। अब घटाउँ भन्नुभएको छ, घटायो भने तपाईँ जोखिम बढी आउने देख्नुहुन्छ?
हजुर, म त 100% जोखिम बढ्छ भन्छु।
घटाउनु हुँदैन कि हुन्छ?
घटाउनु हुँदैन, तर घटाउन नघटाएर पनि त्योभन्दा बढी फाइदा लिन सकिन्छ, त्यो फाइदा लिउँ।
हजुर, ल कसरी फाइदा लिने भन्नेमा म एकछिनपछि आउँला।
हजुर,
अन्तर्राष्ट्रिय सम्मेलनमा बाघको सङ्ख्या बढाउने भनेपछि 2009तिर जस्तो लाग्छ त्यो होइन, त्यसमा 150को हाराहारीमा थियो, बढ्दै गयो। लक्ष्यअनुसारै नेपालले बाघको सङ्ख्या डबलभन्दा बढी पुर्याएको छ। त्यो पुर्याउनेमा नेपाल र भारतको योगदान छ भन्नुभयो अरू देशको तुलनामा होइन। अब 355 हाराहारीमा अहिले छ। सङ्ख्यात्मक रूपमा प्रधानमन्त्रीले काउन्ट गरेर भन्नुभएको छ हामीलाई 150भन्दा बढी छैन, यो बढी भयो भन्नुभएको छ। यसलाई घटाउने सवालमा तपाईँको राय के छ प्रधानमन्त्रीलाई?
यसमा दुई तिनवटा पक्ष हामीले अलिक गहन भएर विचार गर्नुपर्छ। पहिलो कुरो, बाघको सङ्ख्या 2 दशकभन्दा बढीको सरकारकै अभ्यास, जनताको सहयोग समेतले बिस्तारै बढ्दै गएको।
बढी हो कि होइन?
हामीले बाख्राको जस्तो बाघलाई किन हेर्न सकिँदैन भने बाख्रा त एउटा उसले खाने घाँस हो, तर यहाँ बाघ घट्नु भनेको प्राकृतिक हिसाबले घट्ने भनेको खाने आहारा घट्दै गएपछि आफै घट्छ, होइन भने जङ्गल काटेर अघि डाक्टर भट्टले भन्नुभयो जस्तो जङ्गल काटेर अनि जङ्गलमा भएका जनावर पनि मासेर अनि त्यहाँ बाघ रहेछ भने बाघ आफै मर्दै गयो अथवा त्यहाँबाट अन्त सर्दै गयो, बाक्लो भयो अनि जुधेर मऱ्यो भने त्यो प्राकृतिक हुन्छ। तर कारण चाहिँ अप्राकृतिक काम मान्छेले गरिदिने, त्यसको कारणले गर्दा अनि बाघ घट्नुपर्ने स्थिति हुन्छ। त्यहाँसम्म पुग्दा जुन उहाँले भिजुअल हामीले हेर्दाखेरि अरू देशले सहयोग गर्नुपर्ने भन्ने सवाल छ, त्यो असहयोग गर्ने वातावरण प्रष्ट आउँछ सबै क्षेत्रमा। त्यति बेला हामीले अन्य क्षेत्रमा पाइरहेको सहयोगमा पनि चुनौती हुन्छ। त्यसैले प्राकृतिक हिसाबले उहाँले व्यक्तिगत धारणा राख्नुभएको जस्तो मलाई लाग्यो, किनभने सरकारको नीति यसरी आएको हामीले यो बोल्नुभन्दा अगाडिसम्म थाहा छैन।
अब आउँछ नि वन मन्त्रालय, अब लागिसक्यो, प्रधानमन्त्री ओलीले बोलिसक्नु भएको छ फोरममा, अब प्रधानमन्त्रीलाई कसरी खुसी बनाउने भनेर वन मन्त्रालयका अधिकारीहरू त अब लागिसक्यो नि वन घटाउन, बाघको सङ्ख्या घटाउन।
दुईटा पक्ष छ, मन्त्रालय अन्तर्गतका निकुञ्ज विभाग, राष्ट्रिय निकुञ्ज विभाग वन्यजन्तुसँग बढी सरोकार राख्ने विषय भयो भने वन तथा वातावरण विभाग वनसँग लाग्ने भयो। अब यो सरकारको नीतिमा नआएको व्यक्तिगत एउटा कार्यक्रममा आएकोलाई नीति मानिन्छ कि मानिँदैन मलाई भन्नुहुन्छ भने मानिँदैन।
प्रधानमन्त्रीको अभिव्यक्ति व्यक्तिगत धारणा हुनसक्छ?
अहिलेको हामीलाई मेरो इन्टरप्रिटेसन चाहिँ उहाँले विषय क्लाइमेट चेन्जको विषयसँग नमिल्दो विषय, बाघको विषय र सरकारको नीतिमा नपरेको विषय चाहिँ उहाँले बोल्नुभएको भनेको यसलाई म सरकारी हिसाबले मान्न अहिले सक्दिनँ। तर यसमा निकुञ्ज विभाग, निकुञ्जका कार्यालयहरू, बाघमा सरोकार राख्ने मध्यवित्तका जनताहरू समेतले यो कुरा हो भनेर उठाउँदै ल्याएर नीतिगत छलफल गरेर बहस गरेर वन तथा वातावरण मन्त्रालयले अगाडि बढेको केसमा छलफल गरेर जे निर्णय हुन्छ त्यो हामीले पनि स्वीकार गर्नुपर्छ, हामी पनि छलफलको सहभागी हुन पाउँछौँ, सबै जनताहरू पाउनुपर्ने हुन्छ। बाघ पर्यटन भनेर नेपाल सरकारले स्वीकृत गरेको बाघ कार्ययोजनाभित्र र निकुञ्जको कार्ययोजनाभित्र बाघ पर्यटन भनेर उल्लेख गरेर बाघ बढेर पर्यटन बढाउनुपर्छ भनेर आय आर्जनको कुरा उल्लेख गरिएको छ एकातिर, त्यो नीतिगत कुरा हो।
त्यसैले त्यो नीतिगत पास भएको।
बाघ पर्यटनबाट कसरी आय अर्जन बढ्छ,
बाघ हेर्न भनेर जुन प्रत्यक्ष पर्यटन आउँछन् त्यसको 30 देखि 50% मध्य क्षेत्रका जनताले पाउँछन्,
त्यसको लाभ अहिले लिइरहेछ त नेपालले?
लिइरहेका छन् नेपाल सरकारले। एउटै अहिले समस्या पछि भइरहेछ, अर्थ मन्त्रालयले बजेट निकासा गर्ने बेलामा 30 देखि 50%लाई अलग निर्णय हुन खोज्दैछ भन्ने हामीले सुनेका छौँ। नत्र भने पहिलाको ऐनमा कमाएको निकुञ्ज आरक्षकले कमाएको 30 देखि 50% मध्य क्षेत्र कार्यक्रममा गएर जनताहरूले संरक्षणमा, विकासमा, आय आर्जनमा उहाँले खर्च गरिरहनु भएको छ।
भनेपछि यो बाघको सङ्ख्या छ नि, अब घटाउने कि नघटाउने के? तपाईँले प्राकृतिक रूपमा घट्न सक्छ भन्नुभयो, उहाँले एउटा उपाय पनि दिनुभएको छ कि प्रधानमन्त्रीले तपाईँहरू जस्तै विज्ञ रहेको सम्बन्धमा बाघ बढी भयो, अब मान्छे खुवाएर बाघलाई पाल्न सकिँदैन, विदेशी विज्ञहरूलाई लिएर आउँ, बाघ पठाउँ उपहारको रूपमा, बरु उनीहरूसँग खोर छैन भने खोर पनि हामीले नै दिउँ भनेर उहाँले विज्ञहरूलाई सुझाव दिनुभएको छ।
दुईवटा प्राविधिक पक्ष हामीले हेर्नुपर्ने हुन्छ।
अब उपहारको रूपमा दिएर पनि त घटाउन सकिन्छ नि प्राकृतिक रूपमा भन्दा।
उहाँ नै प्रधानमन्त्री हुँदा अघिल्लोपल्ट पनि हामीले चिनलाई गैँडा दियौँ अथवा अरू देशलाई अरू दियौँ, हामीलाई थाहा छ। तर बाघ उपहार दिने भनेको दुईवटा मात्रै कन्डिसनमा सम्भव छ। एउटा समस्याग्रस्त बाघ हो भनेर हामीले पहिचान गरेको जूभन्दा अन्त अथवा मासु खुवाएर भन्दा अन्त पाल्न नसक्ने बाघ उपहार दिन सकिन्छ। त्यस्ता बाघ अहिले पनि समस्याग्रस्त छन्। कुनै जूले कुनै देशले लान खोज्दाखेरि उहाँकै अन्तर्गत निर्णय हुनुपर्छ, त्यो प्रक्रिया निर्णय गरेर दिन सक्ने सम्भावना छ। उहाँले अहिले भन्दै गरेको हो यदि समस्याग्रस्त बाघ भइसकेको बाघलाई पहिचान गरेर त्यसलाई दिने भन्नुभएको त्यसमा मेरो सहमत छ। तर उहाँले भनेको चाहिँ 355लाई 150 पार्ने भनेको समस्याग्रस्तको हिसाबले भन्नुभएको छैन। तर आशय मैले बुझ्नुपर्दा चाहिँ उहाँले भने सही आशय बुझ्ने हो भने चाहिँ समस्याग्रस्त हुन खोजिरहेका बाघलाई पहिचान गरेर त्यसलाई जनताको सामने नपर्ने गरी दिन सक्ने नीति चाहिँ उहाँले ल्याएर त्यसरी बाघलाई हामीले नियन्त्रण गर्नुपर्छ। रेस्क्यु सेन्टर, रेस्क्यु गर्ने टिम, त्यसलाई दिने चाहिँ मासुको लगायतको खर्च प्रत्येक प्रदेशमा जहाँ जहाँ बाघ पाउन निकुञ्ज छन् त्यहाँ त्यो खालको सरकारले आफै नीति बनाएर अगाडि बढाइरहेछ।
यहाँले त प्रधानमन्त्रीले नबोलेको अन्तरात्माको कुरा बुझे जसरी चाहिँ त्यसलाई संशोधनसहित बुझ्नुभयो नि त।
अनि अब हामी विज्ञले उहाँलाई अथवा देशवासीलाई दिनुपर्ने जानकारी के जानकारी दिने काम हाम्रो निर्णय गर्ने निर्णयकर्ताहरूको हो। तर बाघसँग सरोकार राख्ने सबै जनता र सहकार्य गर्ने पर्यटन लगायत सबैले आफ्नो राय राख्ने मौका पाउनुपर्छ यस्तो बेलामा।
त्यही त, उहाँले समस्याग्रस्त क्षेत्रका बाघहरू भन्नुभएको छैन, 355 बढी भयो घटाएर 150 लिएर भन्नुभएको थियो होइन। तपाईँले संशोधनसहित त्यसलाई बुझ्नुभयो विज्ञको हिसाबले। यो बाघको सन्दर्भमा घटाउने सन्दर्भमा तपाईँको केही राय छ? तपाईँ वन क्षेत्रसँग खेलिरहेको भएर
अब बाघ भनेको चाहिँ आम जनताले कसरी बुझ्नुहुन्छ बेग्लै कुरा हो। मैले बुझ्ने र बुझाउन खोजेको चाहेको कुरो के भन्दा
त्यो प्रधानमन्त्रीको अभिव्यक्तिको सारसँग मिल्ने गरी है,
म सँगसँगै आउँछु। बाघ भनेको के हो भने प्रकृतिको स्वास्थ्यको कस्तो छ स्वास्थ्य भनेर जुन इन्डिकेटर नापिन्छ नि, ज्वरो आएपछि भित्र केही गडबड भएर इन्फेक्सन भएर ज्वरो आयो भने जस्तो प्रकृति कस्तो छ भनेर बाघ जस्तो जनावरले जो चाहिँ नि यो फुड सिस्टमको फुड चेनको चाहिँ एपेक्समा हुन्छ, त्यसको स्वस्थताले प्रकृतिको स्वस्थता देखाउँछ, इकोसिस्टमको स्वस्थता देखाउँछ। हाम्रोमा यो बाघ हुनु भनेको चाहिँ हाम्रो वातावरण चाहिँ धेरै हदसम्म स्वस्थ भयो भनेर देखाइरहेछ। अब त्यो चिजलाई हामीले काट्न थाल्यौँ, अब त्यो बस्ने ठाउँै काटौँ भन्दैछौँ वन, त्यसको त घरै भत्काउँ भन्छ, त्यसको घर भत्काउँ भन्यौँ हामीले होइन।
वन क्षेत्र घटाउने भन्नासाथै वासस्थान घट्ने भयो।
त्यसको घर भत्काउने बित्तिकै अनि प्रकृतिबाट त्यो पनि हट्ने भयो, त्यो पनि हट्यो अनि घर पनि त्यसको भत्क्यो भने प्रकृतिको स्वास्थ्यता कस्तो होला, हेल्थ अफ the ecosystem भन्छ नि, इकोसिस्टम हेल्थ कस्तो हुन आउँछ, त्यो चिज मूल्याङ्कन भएन कि। त्यो चिज नहेर्दाखेरि वन भनेको वनले एउटा मात्र चिज दिँदैन, वनभित्र धेरै चिज छ। र क्लाइमेट चेन्ज भनेर अहिले त्यसको लागि वन भनेर किन जोडिँदैछ भने क्लाइमेट चेन्जमा अरू चिज अरू सल्युसन पनि छ, तर सबभन्दा सजिलो र सबभन्दा राम्रो सहज सस्तो सुविस्ताजनक चाहिँ वन भएर जोडिया हो।
हजुर, अब तपाईँ वन भयो भएर म वनमै जान्छु है। प्रधानमन्त्रीले वन घटाउने क्षेत्रफल 47बाट 30मा भन्दाखेरि तपाईँले आपत्ति जनाउनु भएको छ, त्यसरी घटाउनु हुँदैन भन्नुभएको छ। बरु यहाँले सुझाव दिनुभयो वनबाट कसरी लाभ लिने भन्नेमा चाहिँ सोच्नुपर्छ भन्नुभयो होइन।
हजुर।
तपाईँले देखेको वन क्षेत्रबाट लिने लाभ चाहिँ के हो? अहिले हामीसँग 47% वन छ, लाभ के लिइरहेको छ? हाम्रा सरकारी र गैर सरकारी प्राइभेट घरहरूमा फर्निचर हेर्ने हो भने मलेसियन र अस्ट्रेलियादेखिको चाइनिजहरूले सजिएका छन्। तपाईँले चाहिँ नेपालको हुर्किरहेको त्यो बढिरहेको वन क्षेत्रबाट लाभ चाहिँ के देख्नु भएको छ?
अब यसरी हुन्छ हेर्नुहोस् है, वन क्षेत्रलाई हामीले के गर्यौँ भने जसरी बाघलाई संरक्षण गर्नुपर्छ मार्नु हुँदैन भने जस्तो वन क्षेत्र पनि संरक्षण गर्नुपर्छ, काट्नु हुँदैन।
यो परिभाषा गरिदिन थालेर बिग्रियो। वन भनेको पनि खेती हो, यसको पनि आयु हुन्छ, वनमा हुर्किने जीवजन्तु अथवा भनौँ प्लान्ट्स, बिरुवा रुखहरूको, र त्यो आयुभित्र काटिएन भने त्यसबाट फाइदा पाइँदैन। अब कहाँ राख्ने र कहाँ छुँदै नछुने, कहाँ काट्ने, काटेर हुर्काउने भन्ने चाहिँ हुनु पर्यो। जस्तो वन क्षेत्र देशभरिकोमा यो निकुञ्ज निकुञ्ज बेग्लै किसिमबाट व्यवस्थित हुन्छ, वाइल्ड लाइफ सेङ्चुरीहरू बेग्लै किसिमबाट हुने भए। त्यसबाहेक अब वातावरण ह्रास नहोस् होइन, अब पहिरो नजाओस्, केही नजाओस्, सोइल कन्जर्भेसनका हिसाबले अरू हिसाबले त्यो क्षेत्रहरूलाई पनि संरक्षित क्षेत्र राख्नुपर्ने होला, त्यो पनि छोडिदिउँ। तर त्यसबाहेक प्रशस्त यस्ता एरिया छन् जहाँ हामीले दिगो रूपमा वन व्यवस्थापन गर्न सक्छौँ। त्यहाँ चाहिने उमेर पुगेका बिरुवाहरूलाई काट्ने, त्यसबाट काठ आउन सक्छ, अरू चिज आउन सक्छ, त्यसलाई चाहिँ प्रोसेस गरेर हाम्रा उद्योगमा लाने, त्यसबाट प्रशस्त चिज ल्याउन सकिन्छ र त्यही ठाउँमा फेरि हुर्काउने।
अहिले त्यो प्रोसेसमा गइरहेछ त?
त्यो प्रोसेसमा जानलाई धेरै वर्ष लाग्यो, देशमा हुन सकेन। यहाँ त के भयो भने काट्ने काम चाहिँ हुन्थ्यो, काट्ने बित्तिकै सुकुम्बासीको अट्याक हुने अथवा चाहिँ कोही गएर बस्ने बसाउने अनि वन क्षेत्र घट्ने, यो चाहिँ पुरानो परम्परा थियो। त्यसपछि गएर अब वन काट्न नपाइने यो भन्ने किसिमको आयो एकताका। अब त्यही चिजलाई कन्टिन्युटी दिएर बल्ल बल्ल वन काटेर त्यसलाई चाहिँ व्यवस्थित गऱ्यो भने हुन्छ भनेर राम्रै भइरहेको थियो। 2-3 वर्ष अगाडि उहाँ नै प्रधानमन्त्री हुँदाखेरि फेरि एउटा कुनै ठाउँको उदाहरण, दुई चार ठाउँको उदाहरणलाई लिएर मान्छेले करप्सन गरे, बदमासी गरे, जबरजस्ती बढी काटे या चाहिँ नि भद्रगोल गरे भने तिनलाई पक्रेर दण्डित गर्नुको सट्टा देशभरि चाहिँ नि अब यस्तो किसिमको व्यवस्थापन गर्ने होइन, वन काटे गर्न पाइँदैन भनेर ठ्याप्प रोकियो कि।
वैज्ञानिक वन व्यवस्थापन
वैज्ञानिक वन व्यवस्थापन भनेर जुन सुरु भएको थियो, वैज्ञानिक त वैज्ञानिक एक खालको मोडलमा गएको थियो, त्यसमा थुप्रै मोडल आउन सक्थे, एउटाबाट सक्सेस भएपछि अरू अरू आउने बेला थियो, झ्याप्प रोकियो। हेर्नुहोस्, त्यसको कुनै पनि निकास नदिकन जहाँ जे भएको छ रोकियो। त्यसबाट प्रशस्त मात्रामा राम्रो काम पनि भएको थियो, त्यो चिज पनि रोकियो र जहाँ अलिअलि खराबी भएको थियो त्यो खराबीलाई अगाडि ल्याएर राखियो, निकास नदिकन। अब त्यसले गर्दाखेरि यो हुन सकेको छैन। र यहाँ फेरि अब जसरी यहाँले अघि शङ्का व्यक्त गर्नुभयो, अब वन मन्त्रालयकाहरूले त अब यसरी उहाँले भनेको चिजलाई नीति मानेर गर्नुहोला भनेर देखिन्छ।
परम्परा त्यही देखिन्छ नि,
अब मलाई पनि शङ्का के छ भने कतै यो मलेसिया र अन्यत्रबाट आउने काठका व्यापारी र देशका चाहिने नीति निर्माताहरूलाई त्यसरी आउँदा फाइदा भएर देशको वन चाहिँ नकाटिकन केही नगरिकन त्यही काठ चाहिँ नि इम्पोर्ट गरेर गराएर फाइदा देखेर गराइराख्नु भएको छ कि?
अनुभव तपाईँलाई पनि छ नि, 13 वर्ष बसेको छ वन, तपाईँ डिएफओ भएर पनि काम गर्नुभयो, वन मन्त्रालयमा रहेर काम गर्नुभयो,
डिएफओ भन्दा पनि मैले विभिन्न चरणमा विभिन्न किसिमले काम गरेँ, अनुभव छ होइन।
अनुभव तपाईँलाई छ नि, भन्नुहोस् त के रहेछ त, कसरी यो नीति बन्यो?
अब यसभित्र के छ भन्नु होला भनेदेखि यो यति जेलिएको छ कि वन क्षेत्र करप्ट क्षेत्र हो भनेर आम मानिसको दिमागमा छ।
सही पनि हो, कमाउनेले कमाइरहेकै छन् त्यहाँ।
सही पनि हो, गलत पनि हो, तर को करप्ट छैन त नेपालमा भन्दा म लगायत हामी सबै करप्ट छौँ भन्छु म। करप्सनलाई आँखा चिम्लिनु पनि करप्सन हो, आफूले नगरे पनि। र मैले यही भाषा बोल्दाखेरि मैले चाहिँ राम्रोसँग डिबेट गर्नु परेको छ, गाली खानु परेको छ। कोही करप्ट छ भनेदेखि सामाजिक बहिष्कार गरेर पनि हामी त्यसलाई गर्न सक्छौँ नि।
भनेपछि वनमा करप्सन छ,
करप्सन हरेक ठाउँमा छ, वनमा पनि केही छ,
बाह्य आयात काठबाट हुने जुन कमिसन छ त्यसकारण नेपालको रुखहरू,
त्यसबाट पनि केही होला होइन। त्यो त्यसबाट पनि त्यो एउटैमा मात्र होइन, थुप्रो क्षेत्रमा छ होइन।
बताइदिनुहोस् न, तपाईँसँग अनुभव छ नि सरकारी क्षेत्रमा रोक्नलाई पनि,
अब यस्तो हुन्छ हेर्नुहोस् है, करप्सनको प्रमाण होइन चन्द्रजी, ठ्याक्कै भनौँ, करप्सनको प्रमाण मसँग हुने भइदियो भए त म देखाएर प्रमाण त्यो करप्सनलाई गर्ने निकायहरू, अख्तियार जस्ता निकायहरूलाई गएर भनेर ल यो पक्रिनुहोस् र गर्नुहोस् भन्थेँ होला नि, त्यसको प्रमाण पाइँदैन। तर
तर केही दृष्टान्तहरू त देखिन्छ नि।
अध्ययनले चाहिँ के देखाउँछ भन्दा यो चिज हुनु नहुने किन भयो, कसरी भयो, कसलाई फाइदा भयो भन्ने खालका त आउँछन् नि।
हस्, म यसमा फेरि आउँछु, हामी फेरि बाघमा आऊ है।
हजुर,
वन र बाघ अन्योन्याश्रित सम्बन्ध भएको भएर तपाईँहरू दुईवटा विज्ञहरू एकदमै सान्दर्भिक पात्र पनि हुनुहुन्छ। प्रधानमन्त्रीलाई, वन मन्त्रालयलाई, अहिलेका वन मन्त्री ऐनबहादुर शाहीलाई होइन, अनि वन विभाग जो जो छ वन्यजन्तु संरक्षणको क्षेत्रमा लागेकाहरू, उहाँहरूसँग यो खुल्याम डिबेट चाहिँ तपाईँ मार्फतै पनि गर्न खोजिरहेको छु। उहाँहरू त बोल्न मान्नुहुन्न। समुदायमा वन क्षेत्र नजिक चाहिँ हेर्ने हो भने बाघले मान्छे मारेको सङ्ख्या बढी छ कि हात्तीले बढी मान्छे मारेको या गैँडाले बढी मान्छे मारेको सङ्ख्या बढी छ?
नेपाललाई पुरै हिसाबले हेर्ने हो भने तराईमा हात्ती र पहाडी क्षेत्रमा चितुवा दुइटाको अनि बाघ।
अनि बाघको त कहीँ छैन गणना, कहीँ कहीँ मात्रै।
त्यसपछिको पहिला गैँडा थियो, गैँडालाई हामीले तारबार लगाएर धेरै कम पार्यौँ। बाघलाई तारबारले मात्रै पनि रोक्दैन। तर अघि पनि मैले भने बाघको क्षेत्रमा हामी गएको भए र बाघ हाम्रो क्षेत्रमा आएको भए कुरा नछुटाइकन कुरो मिसाएर बोलियो भने गलत हुन्छ। सडकमा दुर्घटना हुँदाखेरि म चाहिँ व्हाइट लाइनमा थिएँ कि जबरजस्ती गरेर बिचबाट हिँडेँ भन्ने एक्सिडेन्टको नियम पनि फरक हुन्छ भने जस्तै हो। हाम्रो मूल समस्या जुनै पनि बाघ पाउने क्षेत्रको बाहिरभित्र जनता छन्, त्यसलाई मध्यवर्ती क्षेत्र भनेर सरकारले घोषणा गरेर अघि मैले भनेको निकुञ्जले कमाएको आएको 50% दिएर त्यो निकुञ्जभित्र जान पर्ने काम चाहिँ निकुञ्जको बाहिरको जङ्गलमै गर है भनेर सुविधा दिएको छ। त्यसलाई उपयोग गरेर धेरै सामुदायिक वनहरूले बाहिरको पनि वन राम्रो पारेर भित्र जाने प्रमुख कामहरू काठ दाउरा चरीचरनलाई कम गर्नु भएको छ। यो परिप्रेक्ष्यमा सरकारको लगानीलाई नै दिएर बाहिर नै तिमीहरूको आफ्नो आवश्यकता पुरा गरेर निकुञ्ज आरक्षण नजाऊ भनिसकेपछि निकुञ्जभित्र म अरू कामलाई गैरकानुनी ढङ्गले गएको छु र मेरो मृत्यु भयो भने त्यो केसलाई सरकारले हाम्रो रिलिफ गाइडलाइन अन्तर्गत गाइडलाइनले सुविधा पनि दिँदैन। तर बाघ बाहिर आएको रहेछ मध्यवर्तीमा या बाहिर आएको रहेछ भने त्यो गाइडलाइन अनुसार पैसा पनि पाइन्छ मृत्यु भएको। तर मैले भन्नु खोजेको कुरा के भने हामी हाम्रो क्षेत्रमा बसेर दुर्घटना भयो भने अघि नै मैले भने बाघ प्रब्लम हो भने त्यो आइडेन्टिफाई गरेर सरकारले त्यसलाई नियन्त्रण लिने चलन छ, त्यो त्यहाँसम्म ठिक छ। वन र बाघ दुइटै कस्तो भने वन नभइकन त बाघ हुँदैन। अघि मैले भने वनमा बाघको आहारा भएपछि बल्ल बाघ हुने हो। त्यसैले अघि नै मैले भनिहालेँ बाघ घटाउनलाई वन घटाउने हो भने त वन घटाउँदै गयो भने बाघ आफै घट्छ, के गर्नै पर्दैन।
हजुर, भनेपछि अहिले मृत्यु जुन जोखिमको कुरा छ नि, बाघसँग चाहिँ मान्छेको द्वन्द्व भएको सन्दर्भमा मृत्यु सङ्ख्यालाई हेर्ने हो भने तराईमा चाहिँ हात्तीको आक्रमणबाट बढी मृत्यु र पहाडी क्षेत्रमा चितुवा, होइन?
चितुवा
बाघको गणना त्यहाँ देखिएन। अब हामीले त सरकारका कोहीले त हात्ती मारौँ अभियान पनि छैन, हात्ती घटाउँ अभियान पनि छैन, तर चितुवाको पनि कुरा छैन, तर बाघ चाहिँ किन टार्गेटमा पर्यो?
हुन त यो हात्ती पछाडि बाघ हो, त्यसरी हेर्नुपर्ने हुन्छ हामीले। बाघको सङ्ख्या बढ्दै गएपछि बाघले जब आफ्नो क्षेत्रको नजिकको वन जङ्गलमा आउने जाने क्रम गर्छ त्यहाँ हामी बिचमा छौँ, या गाउँ छ या सामुदायिक वन छ। म बर्दिया राष्ट्रिय निकुञ्ज एउटा इक्जाम्पल दिन्छु। 1992-93मा कर्णाली पुल बनाउँदाखेरि जङ्गलै जङ्गलको बाटो लगेर कर्णाली पुल बनाइयो र निकुञ्जलाई दुई टुक्रा पारियो, होइन, बबई भेली एकातिर अनि कर्णाली फ्लड पनि एकातिर पारियो। जबकि मान्छेको बस्ती भएको क्षेत्र भुरी गाउँ भन्ने ठाउँबाट अथवा तल गुलरियाबाट चाहिँ मूल सडक चाहिने जहाँ जनताको सङ्ख्या बढी छ, अहिले आखिरी त्यही सडक र त्यही पुल अहिले बनिरहेको छ। उति बेला जङ्गल फाँडेर किन लगियो? जङ्गलको निर्णय गर्न सजिलो। त्यो निर्णय गलत निर्णयले के भयो, अहिले भुरी गाउँ भन्ने एउटा चिया खाने खालको दोकान मैले 92-93तिर मैले भन्दा अगाडि यात्रा गर्दा शुक्लाफाँटा जाँदा त्यो दोकान अहिले सहर भएको छ। त्यो हाम्रो गलत विकासको निर्णयले गर्दा चाप हामीले जङ्गल क्षेत्रमा पुर्याउने काम हामीले गऱ्यौँ। दोस्रो नेपालको सबैभन्दा दर्दनाक ठुलो विषय हो, गलत निर्णय हो भन्छु मैले एउटा व्यक्ति हिसाबले, चुरियाको समानान्तर सडक बनाउनु भनेको तराईको जमिनको खेतीलाई मैले अब बन्द गरेँ, म चुरियामा सडक भए पुग्छ भन्नु हो। चुरिया भनेको तराईको उत्पादन गर्नलाई चाहिने पानी सञ्चय गर्ने ठाउँमा त्यहाँ समानान्तर सडक बनाउनु भनेको सबैभन्दा गलत देशको लागि निर्णय हो सडकमा। यो चुरिया क्षेत्रमा यसलाई केही गर्नु पर्दैन। दाँच्दाखेरि चितवन र पर्साको चुरेले पानी जोगाएको तलतिरपट्टिको कृषि उत्पादन र सिरा सप्तरीतिर चुरे विनाश भएको ठाउँको तलतिरको कृषि उत्पादनलाई दाँजेर कुनै पनि विज्ञले हेर्नुभयो भने मैले भनेको कुरा गलत भएछ भने म डिबेट गर्न तयार छु।
हस्, भनेपछि हाम्रो विकासको त्यो अवधारणा नै गलत भयो होइन? बाघको चाहिँ वासस्थान क्षेत्र जङ्गललाई चाहिँ बिचमा चिरेर बाटो जाँदाखेरि त्यहाँ मान्छे र बाघको जम्काभेट भयो, त्यहाँ चाहिँ आक्रमण भएको हुनसक्छ। बस्तीमै बाघ पसेर त्यति आक्रमण भएको त त्यति छैन नि होइन केसहरू।
त्यसमा मैले भनिहालेँ बाघलाई प्रब्लम बाघ रहेछ भने मेनुडर भएको रहेछ भने त नियन्त्रण गर्नै पर्छ, खोरमा राख्नै पर्छ।
हस्, छोटो विश्रामपछि यो विषयमा हामी फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्ति जुन बाघको सङ्ख्या घटाउनुपर्छ र वनको क्षेत्रफल अब 47बाट 30मा झार्नुपर्छ भनेर दिनुभएको यो सार्वजनिक अभिव्यक्ति यो कति वातावरण मैत्री छ, हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता के हो र अन्तर्राष्ट्रिय कानुनले के भन्छ हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग दुईजना वन क्षेत्रका विज्ञ र वन्यजन्तु विज्ञ हुनुहुन्छ, डाक्टर झमक बहादुर कार्की, बाघ विशेषज्ञ हुनुहुन्छ भने डाक्टर विनोद भट्ट उहाँ वन तथा वातावरणविद हुनुहुन्छ। उहाँहरूको राय के छ? हामी सरकारलाई र वन मन्त्रालयलाई सुझाव पस्कने प्रयास गरेका छौँ। यहाँ दुवैलाई फेरि स्वागत छ।
धन्यवाद।
धन्यवाद।
डाक्टर भट्ट,
हजुर
तपाईँ चुरे क्षेत्र 20 वर्षे गुरु योजना बनाउँदाको टिम लिडर भएर काम गरेको अनुभव पनि छ अघि।
हजुर।
अब वन क्षेत्रलाई 47बाट 30मा झार्ने प्रधानमन्त्रीको अभिव्यक्तिपछि यो तपाईँले जुन 20 वर्षे गुरु योजना बनाउनु भएको छ नि, त्यो क्षेत्रमा यसको असर के हुन्छ?
अब वन क्षेत्र 47बाट 30मा झार्ने त भनियो, देशमा वन कहाँ छ र कहाँको चाहिँ झार्ने हो, कहाँको चाहिँ काट्ने हो? वनको विषय के अरे डिस्ट्रिब्युसन, वनको पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर एकनास छैन। मधेस प्रदेशमा सबभन्दा कम वन क्षेत्र छ, करिब 9% मात्र। अब त्यहाँ काट्ने हो भने कति बाँकी रहला, के होला प्रदेशको हिसाबले हेरौँ। र चुरेको कुरा गर्दाखेरि मधेस प्रदेश एउटा यस्तो प्रदेश हो जहाँ कि चुरेको भाग सबभन्दा बढी छ। र चुरे भनेपछि चुरे र तराईलाई सँगसँगै चुरे भाबर तराई भित्री मधेस सबैलाई एउटै भूपरिधिमा हेर्नुपर्छ भनेर हामीले त्यो इस्टाब्लिस गरेका छौँ। त्यो गुरु योजनाले पनि त्यही चिज स्वीकारेको छ, त्योभन्दा अगाडिदेखि त्यो चलेको छ। अघि झमक सरले भन्नुभयो जस्तो नि, मतलब पानीले जुन असर गर्यो भाबर क्षेत्र अथवा साधारण भाषामा चारकोसे झाडी, त्यो चारकोसे झाडीले के गर्थ्यो, त्यो क्षेत्र कस्तो हो भन्दा परेको पानीलाई जमिनभित्र सञ्चित गर्न मद्दत गर्थ्यो। वर्ष दिनमा हाम्रोमा पानी पर्ने चाहिँ बर्खाको बेला हो, 3 देखि 4 महिना। त्यो 4 महिना परेको पानी सञ्चित गरेर बिस्तारै वर्ष दिन चलाउने थियौँ हामीले। अब त्यो क्षेत्रबाट पानी तल जान नपाउने गरी जब हामीले त्यो क्षेत्रलाई विनाश गर्दै गयौँ भने त्यसपछि के हुन्छ त भन्दा जुन पानी पर्यो परेकै बेलामा बाढीको रूपमा बगेर गइहाल्छ। यहाँ त पानी सञ्चित हुने भएन, ट्याङ्कीमा पानी राख्नु भएन भने धारा आएको बेला मात्रै आउने त हो नि पानी। अब धारा आउने भने अथवा पानी आउने भने त 4 महिना, बाँकीको 8 महिना के गर्ने? सिम्पल। यति भनेपछि पनि बुझ्न सकिन्छ कि त्यसले के असर गर्छ चुरेलाई, तराईलाई, सबैलाई। हाम्रो खेतीको मुख्य भाग भनेको तराई हो, अन्न भण्डारै भन्थ्यौँ हामीले। सिँचाइको भरमा चलेको थियो, त्यहाँ सिँचाइ पनि हामीले त्यति गर्न सकेका छैनौँ। र अहिले आएर यो चिज यदि हामीले तराईमा केही गरेर घटाइदियौँ, विभिन्न कारणले चुरेको विनाशले होइन, अब ढुङ्गा गिट्टीको समस्या त्यो निकाल्ने र गर्ने भने अनेक समस्याहरू छँदैछन्। र चुरे संरक्षणको लागि गर्नुपर्ने प्रयासहरू हामीले योजना त बनायौँ, लागू गर्न सकिरहेको छैनौँ। पैसाको पनि अभाव अर्थ भन्ने र एकातिर गर्छौँ भने अर्कोतिर त्यसको विरुद्ध गर्नु नहुने काम पनि गरिदिरहेछौँ। यी सबै चिजलाई समष्टिगत रूपमा विश्लेषण नगरिकन अब फेरि वन क्षेत्र घटाइदिउँ भने त्यहाँ घटाउने भने अन्न भण्डारको गति के होला? त्यो हुनु भनेको चाहिँ हामीले सोझै के चाहिँ अनुभव गर्छौँ भनेर अब त्यो विश्लेषण गर्नु पर्दैन, सबैले गर्न सक्नुहुन्छ। अब पहाडतिरको कुरा गरौँ। पहाडतिर वन घटाउने भनेको चाहिँ नि एउटा रुखले कति बचाउन सक्छ भनेर कोही कोही ठाउँमा तपाईँले हेर्नु भने त्यो फोटोले मात्रै पनि देखाउँछ कि त्यसका जराले कति क्षेत्रको माटो जोगाएर राखिदिँदो रहेछ। अब मानिलिनुहोस् त्यहाँ काटिदियौँ हामीले, त्यसपछि कस्तो खालको पहिरो आउन थाल्ने हो, कतिको जाने हो, के ठाउँमा त्यसले कस्तो विध्वंस ल्याउने हो। अहिले यी काठमाडौँमै सडकहरू वरिपरि हेर्नुभयो भने कतिको चाहिँ बगेर गइराखेका छन् नि पहिरो सडकबाट, सडक बनाएको कारणले। किनभने वातावरण मैत्री हामीले बनाएनौँ त्यतिखेर, त्यहाँ हतारमा सडक त बनायौँ तर त्यो गरेनौँ। अब त्यसरी वन मात्रै काटिदिने र छोडिदिने हो भने वन काट्नलाई गर्ने प्रयासहरूले कस्तो खालको चाहिँ चित्र देखाउँछ होला र कस्तो खालको परिवेश देखिन्छ होला, कतिको बाढी र कतिको पहिरोको देखिन्छ होला, कल्पना गरे भइगयो नि, मैले भन्नै पर्दैन।
एउटा चाहिँ त्यो भयो होइन, अर्को चाहिँ जुन अहिले कमन वर्ड नै भइरहेको छ नि, जलवायु परिवर्तनको असर भनेर हिमाल पग्लिरहेको छ, सेता हिउँ पर्ने ठाउँहरूमा काला पत्थरहरू देखिरहेका छन् भनेर चाहिँ जुन हिउँ पग्लने समस्यामा प्रधानमन्त्रीले पनि सम्बोधन गरेको देखिन्छ। विभिन्न कालखण्डका प्रधानमन्त्रीले COP 28, COP 29, COP 27 हरेकमा त्यो देखिन्छ होइन।
हजुर,
अब त्यसको असर चाहिँ के हुन सक्ला?
एउटा सानो है, पोखरा कतिको फेमस छ, काठमाडौँ नेपाल आउने टुरिस्ट 80% पोखरा जान्छन्। त्यहाँको सबभन्दा राम्रो एउटा चाहिँ माछापुच्छ्रे, त्यसको छवि फेवातालमा। म 2 हप्ता अगाडि पोखरा गएको थिएँ।
माछापुच्छ्रे पुरै कालो छ, एउटा पनि सेतो बाघ देखिएन त्यता पोखराबाट।
पहिला त सेतै देखिन्थ्यो,
हजुर, अब त्यो कालो हेर्नलाई कुन चाहिँ टुरिस्ट आउला त्यहाँ?
यतिसम्मको जोखिम प्रत्यक्ष पर्ने देखिन्छ होइन?
यो भयो होइन एउटा। दोस्रो, अहिले हामीलाई पानी संरक्षण कहाँ भएको छ त? हिउँका रूपमा हिमालमा। हामी यत्रो जलविद्युतको धनी भनेर जलविद्युत निकालिरहेछौँ होइन। यदि हिउँ रहेन भनेदेखि त अब जलाशययुक्त सबैलाई चाहिँ ड्याम बनाएर संरक्षण गर्ने पानी भए त बेग्लै कुरो, तर हिउँले प्राकृतिक रूपले प्राकृतिक उसमै हिउँले जुन संरक्षण गरिदिएको थियो नि, जलाशय बनिदिएको थियो नि त ड्याम नबनाइकन, र चाहिँ गर्मी बेलामा बिस्तारै पग्लेर हाम्रो जुन जलस्रोत निकालिरहेको थियौँ, रन अफ the river टाइपको जति पनि हाम्रा चाहिँ अहिले जलविद्युत आयोजनाहरू छन् ती त भुस भएनन्। जबसम्म ड्याम बनाइँदैन तबसम्म त भुस भयो, ती लगानी त जिरो भयो। अब जलवायु परिवर्तन र त्यसले ल्याउने विध्वंससँग जोड्नु भएपछि अरू केही भन्नु परेन।
हो, नेपालमा पछिल्लो समय र अलिकति अगाडि 2009देखि हेर्ने हो भने जति बेला बाघको सङ्ख्या घट्यो भनेर विश्वव्यापी रूपमा चिन्ता बढिरहेको थियो, सन् 2009को आकलनमा तथ्याङ्कमा 121 रहेछ 2009मा नेपालमा होइन। त्यसपछि यो पाटे बाघको सङ्ख्या त्यो अनि 2018सम्म पुग्दाखेरि 235 पुगेछ र सन् 2022मा पुग्दाखेरि 355 भयो। अहिले त हामी 24मा छौँ, 355बाट पनि अलि बढिसक्यो नै होला सायद, अहिले सङ्ख्या बढिसकेको देखिन्छ होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो सङ्ख्या बढी भयो, अब हामीले चाहे उपहारको रूपमा खोरसहित दिउँ या चाहिँ अन्तर्राष्ट्रिय उपहार दिउँ, जसरी गैँडा दिइरहेका छन्, बाज पाल्नेले बरु बाघ नै पालौँ न शानका साथ भनेर प्रधानमन्त्रीले गर्वका साथै विज्ञहरू सामु भन्नुभएको छ होइन। यो साइटिस लले के भन्छ?
साइटिस लले गैरकानुनी व्यापारलाई नियमन गर्ने हो र पहिलो पक्ष एक देशबाट अर्को देशमा जब कुनै पनि व्यापार गरिन्छ र त्यो गैरकानुनी छ भने साइटिसले नियमन गर्छ। उपहार दिने चाहिँ नेपालको नियममा देशको मैत्रीपूर्ण निर्णयलाई उपहार दिने परिपाटीमा पछिल्लो समयमा निर्णय भइसकेको छ। तर अघि पनि मैले भनेको थिएँ, बाघलाई समस्याग्रस्त बाघ जुन हामीले राखेका छौँ त्यसलाई पालिरहनु परेको छ, त्यसलाई उपहार दिन यो कानुनले समर्थन गर्छ। तर निकुञ्ज क्षेत्रमा वन क्षेत्रमा भएको बाघलाई समातेर उपहार दिन यो कानुनले पनि बाधा गर्छ। हुन त यहाँ व्यापार गर्ने उद्देश्य छैन, गिफ्ट दिने उद्देश्य छ, सार्वजनिक र निर्णय भएर दिने हो। तर त्यो बाघ लगेर राख्नुको लागि जङ्गली अवस्थामा भएको बाघलाई खोरमा थुनेर राख्न मिल्दैन, हुँदैन। खोरमै राख्नुपर्ने अवस्थाको लागि खोरै खोर दिन मिल्यो, तर बाघ जङ्गली अवस्थामा छ, ऊ विचरण गरेर शिकार गरेर खानुपर्नेलाई समातेर कसैलाई गिफ्ट दिन मिल्दैन। अनि जसले लिन्छ उसले पनि त्यो लगेर निकुञ्ज आरक्षणमै छोड्ने हो भने उसका ठाउँ हुनुपर्छ। एउटा सबैभन्दा राम्रो उदाहरण यस सन्दर्भमा भारतले गरेको चिता। चिता भारतबाट लोप भइसकेपछि 25-30 वर्षको ठुलो अध्ययन पछाडि पोहोर साल भारतले चिता फिर्ता ल्यायो हो। यो चाहिँ के भने त्यस्तो केस कुनै देश छन् जहाँ बाघको आहारा बाघ पहिला थियो, अहिले विनाश भएको थियो बिचमा, अब मैले फेरि बाघ र बाघको आहाराको वासस्थान इम्प्रुभ गरेँ, तर मसँग जोडिएका देशमा वनमा बाघ छैन, मलाई उपहार चाहियो कसैले भन्छ भने दुवैतिरका त्यो माग्ने देश र जाने देश र बिचमा साइन्टिफिक कम्युनिटीले दिनुहुन्छ भने निर्णय गर्यो भने अनि कुन देश र त्यो दुईवटा देशको निर्णय गरेर एक दुईवटा बाघहरू दिनु अलग विषय हो। तर जुन हिसाबले 355 बाघलाई 150मा ल्याउने र दिने भनेको लिने पनि कोही पाइँदैन, दिन पनि नेपालको अहिलेको कानुनले दिँदैन।
हजुर, अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको जुन सहभागिता हुन्छ नि, कहिले राष्ट्रपति सहितको सहभागिता, वन मन्त्री, वन सचिव या तत्त निकायका सरोकारवालाहरू त छँदैछन् र त्यसपछि राष्ट्रपति प्रधानमन्त्रीहरूको सहभागिता भइरहेको छ होइन। पछिल्लो COP29सम्मकै स्थितिलाई हेर्ने हो भने पनि अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालले अहिले चाहिँ वन र वन्यजन्तुको संरक्षणको सन्दर्भमा र जलवायु परिवर्तनको असरलाई न्यून गर्ने सन्दर्भमा हाम्रो कमिटमेन्ट चाहिँ के हो?
बाघलाई नै फोकस गरेर गर्ने हो भने ग्लोबल टाइगर फोरमको हामी सदस्य हौँ, सदस्य राष्ट्र 13वटा देशमा बाघ पाइन्छ एसियामा, त्यसको सदस्य राष्ट्र हौँ। भारत नेपाल हो, यसको सचिवालय भारतमा छ।
त्यसपछि वर्ल्ड ब्याङ्क सहितको सहयोगमा बाघको सङ्ख्या जब आधाभन्दा कम भइसक्यो, यानि कि जम्मा 90% वासस्थान संसारबाट बाघको गइसक्यो, बाघको सङ्ख्या 95% नोक्सान भइसक्यो। अब हामीले के गरेनौँ भने बाघ सिद्धिन्छ भनेपछि सन् 2008बाट जुन अभियान सुरु गरेर हामीले डबल पार्ने कुरा गरेपछि अब डबलबाट ट्रिपल हुन आँटेकोले समस्या आएको भनेर प्रधानमन्त्रीज्यूले बोल्नुभएको अर्थले हेर्दाखेरि यो कमिटमेन्टलाई रिभाइज गर्ने हो भने के हो त यसको बेसिस भनेर अघि मैले भने चाहिँ छलफलमा ल्याउनुपर्छ। डबल हामीले गर्नु थियो। अब यो क्यारिङ क्यापेसिटी अथवा भारवहन क्षमताको अध्ययन सरकारले आफै गराइसक्दाखेरि अघि मैले भने पर्सा के अरे शुक्ला बाहेक अरू सबैमा भारवहन क्षमताको नजिकमा बाघ पुगिसके, धेरै बढ्छन् भन्ने अहिलेको त्यो भारवहन क्षमतालाई मान्ने हो भने देखिँदैन। तर त्यो भारवहन क्षमता के हो भने बस्ने ठाउँलाई म अरू कुर्सी थप्छु, अरू तला थप्छु भनेर यदि ठाउँ विस्तार गर्ने हो भने, वासस्थानलाई सुधार गर्ने हो भने, अनि चोरी सिकार नियन्त्रण गर्ने हो भने र वरिपरिका जङ्गलमा बाघ आउँदा स्वागत छ है, यहाँ बाघ आयो भने म पर्यटन बढाउँछु भनेर हामीले स्वागत गर्ने हो भने बाघ स्वतः बढ्छ। यसको पछिल्लो उदाहरण हामीले अध्ययन एउटा अर्कै विषयमा भइरहेछ, त्यसको सार्वजनिक भएको छैन। पर्सा अनि बाँके र शुक्ला जुन साना बाघ पाउने ठाउँहरूमा तिनै ठाउँका जनताहरू र त्यहाँका व्यवस्थापन गर्ने अधिकारीहरू, पर्यटन व्यवसायीहरू हुनुहुन्छ, बाघ सङ्ख्या त्यहाँ चाहिँ बढ्छ। भन्न खोजेको यो भारवहन क्षमताको अध्ययन भने भन्दा बाघ अझै बढ्छ, किनभने त्यहाँ बाघलाई बढ्ने वातावरण बन्दै गइरहेको छ। यी छुटपुट घटनाहरूलाई कसरी न्यूनीकरण गर्ने हो, द्वन्द्वलाई कसरी न्यूनीकरण गर्ने भन्ने उहाँहरूको पनि चासोको विषय छ। यसमा हामीले बढी फोकस गर्नुपर्छ, न कि बाघको सङ्ख्या डाइरेक्टली घटाउनेमा भन्ने मेरो व्यक्तिगत विचार
हजुर, अहिले प्रधानमन्त्रीले चाहिँ नेपालको कुल क्षेत्रफल र कुल क्षेत्रफलभित्रको वन क्षेत्रको क्षेत्रफलको क्षमता अनुसार भन्नुभएको छ नि। अहिले हामी चाहिँ बाघको जुन अहिले सङ्ख्या छ 355 बढी, त्यो चाहिँ वन क्षेत्रको क्षेत्रफलको त्यो क्षमताभन्दा बढी भइसकेको छ कि छैन?
छैन। नेपालको सबै वन क्षेत्रमा बाघ पाइँदैन, त्यो कारणले गर्दा वन क्षेत्र जस्तो मध्य पहाडी र हिमाली भेगमा अहिले डडेलधुरामा बाघ पुगेको, इलामतिर पुगेको घटनाले हाम्रो जलवायु परिवर्तनको कारणले गर्दा बिस्तारै बिस्तारै जोडिएका जङ्गलहरूमा बाघ उत्तरतिर जान थाल्छ, जान सक्छ भन्ने कुरा भुटानको अध्ययनले पनि देखाएको छ। नत्र भने हिमाली भेगको त यसमा कटाउनु परिहाल्यो। तराईको पनि यी 5वटा निकुञ्जमा बाघ छ, त्यो बाघको बिचको वनको जङ्गलमा निकुञ्जसँग मध्यसँग जोडिएको क्षेत्रमा बाघ विस्तार गर्दैछन्। जहाँ जहाँ वनले welcome गरिरहेछ, आहारा प्राप्ति छ, जहाँ जहाँ आहारा प्राप्ति छैन त्यहाँ बाघ आफै जाँदा पनि जाँदैन। त्यसले गर्दा त्यो यो यदि बाघसँग जोड्ने हो भने त सबै वनको कुरा उहाँले गर्नुभएको छैन।
वनले नधान्ने सङ्ख्या पुगिसकेका छैन
छैन। अघि मैले भने अध्ययनले देखाएकोमा भारवहन क्षमताको नजिकमा पुगेको छ चारवटा निकुञ्जमा, एउटा निकुञ्जमा अझै पनि भारवहन क्षमताको राम्रो अध्ययन भइसकेको छैन, त्यहाँ अझै बढ्छ र त्यो बढ्ने सम्भावना छ।
भनेपछि यो चिन्ताको विषय हो कि होइन? सङ्ख्या बढ्यो भन्ने
किनभने शुक्लामा हामीले थाहा पाउँदा, मैले जागिर खाँदा यो अहिले भएको 305 होइन कि 155 वर्ग किलोमिटर क्षेत्रफल हुँदा नै 40वटा बाघ थिए, अहिले 305 वर्ग किलोमिटर क्षेत्र हुँदा जम्मा 36 मात्रै छन् भनेपछि स्वतः त्यसलाई डबल क्षेत्रफल डबल भएको हिसाबले हेर्ने हो भने त्यहाँ 35 को 70 बाघ पुग्न सक्छ। तर अध्ययन नभएको कुरा अहिले आधिकारिक हिसाबले भन्न चाहिँ सकिँदैन।
त्यो सङ्ख्याले चाहिँ चुनौती बढ्ने देखिन्छ कि मानव बस्तीलाई चुनौती?
चुनौती बढ्छ हो, त्यही भएर बाघको सङ्ख्या अगाडि बढ्नु नदिने नीति बनाउने हो भने सरकारले त्यो एउटा नीति काम गर्ने बेला भएको छ। अब जति भारवहन क्षमताको नजिक आइसक्यो, अब योभन्दा बढी बढ्न नदिने भन्ने नीति प्रधानमन्त्रीले सकारात्मक भन्नुभएको भए उनका तत्त अघि मैले भनेका निकायसँग छलफल गरेर अब योभन्दा बढी बाघ दिनु हुँदैन, किनभने चाँडामा त यसै पनि भारवहन क्षमताको नजिक पुगिसक्यौँ हामी, बाहिर जानु हुँदैन भन्ने नीति ल्याउनु त्यो सकारात्मक पक्ष हो। शुक्लालाई अझै पनि बढ्ने सम्भावना देखिन्छ, चुनौती बढ्छ नै द्वन्द्वको, त्यसलाई न्यूनीकरण गर्नेमा हाम्रो प्रयास, सबैको प्रयास बढ्नुपर्छ।
हस्, तपाईँहरूसँग विज्ञहरूसँग यो विषयमा केही छलफल भएको छ
हामीले त्यो टिभीमा सुनेपछि, पत्रकारिता थाहा पाएपछि नै विषय चर्चामा आएको, मलाई जानकारी छैन।
मन्त्रालय मार्फत या विभागहरू मार्फत? छैन अघि। डाक्टर साहब, अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रो प्रतिबद्धता चाहिँ के हो वन जोगाउने, जलवायु परिवर्तनको क्षतिलाई न्यून गर्ने सन्दर्भमा?
हजुर
पछिल्ला प्रधानमन्त्री, राष्ट्रपति, परराष्ट्र मन्त्री, वन मन्त्रीहरूको समेतको सहभागितामा फोरमहरूमा हाम्रो उल्लेखनीय सहभागिता छ नि।
हजुर, 92मा वर्ल्ड के अरे ग्लोबल समिट भयो नि रियोमा, रियो कन्फरेन्स हुँदाखेरि तिनवटा कन्भेन्सनहरूमा नेपाल पक्ष राष्ट्र भयो। एउटा क्लाइमेट चेन्जवाला, अर्को फाइटिङ अगेन्स्ट डेजर्टिफिकेसन सोइल कन्जर्भेसनसँग रिलेट गरेर, र अर्को CBD convention on biological diversity. अब क्लाइमेट चेन्जको चाहिँ वर्षेनी कोप हुन्छ कन्फरेन्स अफ पार्टिज भनेर, त्यसपछि चाहिँ नि त्यो अलि बढी हाइलाइटेड छ। अर्को दुइटाको दुई दुई वर्षमा हुन्छ। तर हाम्रो कमिटमेन्ट तिनटैमा छ, संसार तिनटै चिज सँगै नगइकन संसार चाहिँ नि सतत रूपमा जाँदैन है भन्नेमा छ।
सिबिडीमा हाम्रो कमिटमेन्ट अनुसार हामीले बायोलोजिकल डाइभर्सिटी बचाउनुपर्छ र हामी पर्यटनमा आधारित छौँ, हाम्रो अरू चिजमा पनि छ, हाम्रो भोलिको लागि कृषिदेखि लिएर वनदेखि लिएर अरू चिजमा यो बायोडाइभर्सिटीले ठुलो रोल प्ले गर्न सक्छ है हामीलाई आर्थिक रूपमा पनि भन्नलाई हामी त्यो बायोडाइभर्सिटी कन्जर्भेसनमा जानुपर्ने हुन्छ। जानुपर्दाखेरि एकातिर अन्तर्राष्ट्रिय हाम्रो कमिटमेन्ट, अर्कोतिर आफ्नो फाइदाको लागि पनि भनेपछि त्यो सिबिडीलाई मात्रै एकछिन हेर्ने हो र बायोडाइभर्सिटी कन्जर्भेसन गर्ने हो भने यसरी वन क्षेत्र अनि भइराखेको अरू क्षेत्र कुनै पनि चिजलाई चाहिँ मनपरी चलाउन र मास्न पाइँदैन, हेर्नुहोस्, सकिँदैन।
त्यो सकिँदैन, हामी गर्दैनौँ र संरक्षण गर्छौँ भनेर हाम्रो हस्ताक्षर र प्रतिबद्धता छ होइन?
कमिटमेन्ट छ, प्रतिबद्धता छ ग्लोबल।
हजुर।
र अहिले यो कोपबाट हामीलाई तिमीहरूले यति दिनुपर्छ उति दिनुपर्छ, हामीलाई यत्रो नोक्सान भयो उत्रो नोक्सान भयो भनेर बार्गेन गर्ने एउटा आधार के हुन्छ भने हामीले यत्रो संरक्षण गरिदिएका छौँ, गर्छौँ र तिमीहरूले दिनुपर्छ, गरे बापत दिनुपर्ने हो। अब तिमीहरूले दिएनौ भने काटिदिन्छौँ भनेर घुर्की लाउन पाइँदैन।
अहिलेको प्रधानमन्त्रीको यो वन सङ्ख्या घटाउने सवालमा त्यो अभिव्यक्ति पनि त्यही नै हो नि। हामीले विश्वको लागि हाम्रो जलवायु परिवर्तनको लागि चाहिँ नेगेटिभ एक्टिभिटिजमा हाम्रो रोल छैन, ठुला विकसित मुलुकहरूकै छ होइन। हामीले यत्रो वन क्षेत्र बनाइसकेपछि हामीलाई क्षतिपूर्ति देऊ न भनेर नेपाल सरकारले माग्दा र परराष्ट्र मन्त्रीले पनि अन्तर्राष्ट्रिय अदालतमै त्यसको अपिल गरिसक्दा पनि क्षतिपूर्ति नआइसकेपछि हाम्रो प्रधानमन्त्रीको त्यो खरो अभिव्यक्ति आएको हो कि?
त्यस्तो किसिमको अभिव्यक्ति हेर्नुहोस्, अब एउटा व्यक्ति, साधारण व्यक्तिले भन्नलाई चाहिँ नि ल ठिकै छ भन्न मिल्छ, तर सबभन्दा उच्च ओहदा लिएर यो देशमा बस्नुभएको हाम्रो प्रधानमन्त्रीज्यू जस्तो लेभलबाट बोल्नु, उहाँको बोली चाहिँ सर्वसाधारण नागरिक सरह हुँदैन। हेर्नुहोस्, उहाँको अभिव्यक्तिले ठुलो वेटेज राख्नुपर्छ र त्यो हिसाबले हेर्दाखेरि उहाँले यो भन्नु चाहिँ ठिक भएन भन्छु म चाहिँ।
हजुर, यहाँ त अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिहरू पनि छन्, दूतावासहरू पनि छन् होइन, जो चाहिँ जलवायु परिवर्तन र वन क्षेत्रको सन्दर्भमा, वन्यजन्तुको क्षेत्रमा वाचडगको रूपमा रहेका छन्।
हजुर,
उनीहरूले यसलाई कसरी नोटिस गरे होलान्?
अब यस्तो हुन्छ भने चाहिँ हामीलाई खराबी नै सोच्ने, हामीलाई दबाउनै खोज्ने, हामीलाई एक्सप्लोइट नै गर्ने कोही कोही होलान्, तर धेरै जस्तो हाम्रा मित्रवत संस्थाहरू, शक्तिहरू, राष्ट्रहरू, पक्षहरू हुनुहुन्छ कि उहाँहरूले अब सके राम्रै गरिदिने, नसके पनि हामीप्रति सदाशयता राख्ने गर्नुहुन्छ। नेपालले यो बाघको एउटा उदाहरण, त्यो नाम चलिरह भएर मैले अगाडि ल्याएँ। एक तिहाई के दुई तिहाई डबल गर्ने ठाउँमा चाहिँ 3 गुणा गरिदियो, 3 टाइम्स गर्यो भनेर हाम्रो अन्तर्राष्ट्रिय जगतमा ठुलो इज्जत बढेको छ। उनीहरूले उदाहरण दिँदाखेरि नेपालले गर्यो, सानो देश भनेर हुँदैन भनेर र नेपाललाई हामीले सहयोग गर्नुपर्छ भन्ने भावनात्मक कुराहरू आइरहेको छ। अब नेपालले यो सहयोग लिनलाई जलवायु परिवर्तनमा हाम्रो रोल केही पनि छैन अथवा नगण्य छ, तैपनि सबभन्दा बढी हामी सफर गरिरहेछौँ, यस कारणले सबैले दिनुपर्छ भनेर हामी लगायत थुप्रै देशले यो चिजमा, यो मुद्दामा सँगसँगै डिबेट गरिरहेछन्। तर कसैले पनि हामी यो चाहिँ विनाश गर्छौँ भनेर यसरी बोलेका छैनन् र बोल्दैनन्। हामी उहाँहरू सँगसँगै लागेर विश्वलाई विनाशको बाटोमा लाने त तरिकै गर्दैनौँ, हामी तिनका लागि पनि लाग्छौँ, तर पनि हामीले उचित जायज माग गर्दा हामीलाई तिमीहरूले दिनुपर्छ यो भन्ने डिमान्ड हो कि सबैको, र त्यो त्यसै गरी चल्नुपर्छ।
हजुर, त्यो अभिव्यक्ति चाहिँ त्यो उपल्लो तहबाट नआएको भए हुन्थ्यो भन्ने भयो होइन?
नआएको भए धेरै बेस हुन्थ्यो।
हजुर,
त्यसलाई हामीले अब रफू गरेर या चाहिँ नि परिवर्तित गरेर बुझ्ने बुझाउने, उहाँले राम्रो आशयले यसरी भन्नुभएको छ भन्न त्यो आफ्नो ठाउँमा जति पनि होला, तर अन्तर्राष्ट्रिय जगतमा त्यसरी बुझिँदैन र यसले नेपालप्रतिको जुन एउटा विश्वास सदाशयता थियो त्यसमा कहीँ न कहीँ चाहिँ हिर्कायो।
हस्। डाक्टर साहब, जस्तो तपाईँको विज्ञतालाई हेर्ने हो भने बाघ र बाघको आहारा प्रजाति विषयमा एउटा सैद्धान्तिक अध्ययन भयो, विद्यावारिधि नै भयो होइन, त्यो पनि भारतको देहरादुन विश्वविद्यालयबाट। अहिले प्रिन्सिपल हुनुहुन्छ काठमाडौँ फरेस्ट्री कलेजको, पढाइरहनु भएको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागमा काम गरेको अनुभव होइन। अब यो नीति निर्माण तहमा बस्ने नै सरकारका प्रमुखबाट नै यति भनिसकेपछि अब त्योभन्दा तल्लो तहका निकायहरू प्रधानमन्त्रीको अभिव्यक्तिलाई मूर्त रूप दिने ढङ्गले मुभ भएको हामी आकलन गर्न सक्छौँ होइन।
यो आकलनका बिच छ नि, तपाईँ एउटा विज्ञको हिसाबले हेर्दाखेरि चाहिँ अहिले बाघ सङ्कटग्रस्त अवस्थामा पुग्यो कि संरक्षित अवस्थामा छ भन्ने बुझ्ने?
ब्युरोक्रेसी र ब्युरोक्रेसीमा पनि अध्ययन र फिल्डमा काम गरेर माथि निकुञ्ज विभागमा आइसकेका र अहिले सचिव जो हुनुहुन्छ उहाँ पनि रिसर्चबाट फिल्डमा जो गर्नुभएको व्यक्तिहरूले यति सजिलै उहाँले बोलेपछि भोलिपल्ट नै डकुमेन्ट बनाउन थाल्ने लेभलको हुनुहुन्छ भन्नेमा म पटक्कै विश्वास गर्दिनँ। एकाध व्यक्तिहरू अपवादको रूपमा कोही हुनुहुन्छ, उहाँहरूले कुनै गर्न थाल्नु भएको छ भने त्यो गलत हुन्छ। देशभरि उहाँहरूको विरुद्धमा उधिँदाखेरि यो टिक्दैन उहाँहरूको लागि। हार्डकोर राष्ट्रिय निकुञ्जलाई जोगाउनको लागि नेपाली सेनाको ठुलो भूमिका छ, होइन? ज्यान दिएर बलिदान दिनुभएको मान्छेहरूसँग हामीले सँगसँगै लिएर गरिरहेका छौँ। जनताहरू आफ्नो ज्यान दिएर पनि निकुञ्ज आरक्षित जोगाउनुपर्छ। त्यहाँ हामी पर्यटन ल्याउँछौँ र त्यसको आयबाट हामी आय आर्जन गर्छौँ। यो निकुञ्ज नहुँदा पनि बाघ थिए, त्यति बेला पनि हामी लड्थ्यौँ, हामीलाई कसैले हेर्दैन थियो त्यति बेला। तर अहिले त उसले दिएको छ, हेरेको छ भन्ने हुनुहुन्छ। जसलाई घटना घट्यो, म परेँ भने भोलि मलाई पर्छ भन्ने हो, सबैले सोच्नुपर्छ, अर्को पनि पर्नु हुँदैन भन्ने छ। त्यसैले मेरो तर्क चाहिँ के हो भने बाघको सङ्ख्या बढिसकेको हुनाले गर्दा यसलाई हुन सक्ने जुन द्वन्द्व बढिरहेछ त्यसको न्यूनीकरण गर्नको लागि नेपालले गरिरहेका जुन पाइलोटिङ छन्, जुन परीक्षण छन्, जुन प्रयास छ निकुञ्ज विभागले विशेष गरेर र त्योसँग काम गर्ने, सहकार्य गर्ने फिल्ड लेभलका डब्लुडब्लुएफ नेपाल, राष्ट्रिय प्रकृति संरक्षण कोष, जेडएसएल नेपाल लगायतका संस्थाहरू र मध्यवर्तीका संरचनाहरूलाई सपोर्ट गरेर यी सबै पाइलोटिङ गर्ने र विशेष गरेर कन्फ्लिक्ट मिटिगेसन गर्ने कुरोमा हामी जोडदार किन लाग्नुपर्छ भने हामीले बाघको सङ्ख्या बढाएका छौँ, त्यसलाई फाइदा लिने पक्षमा एउटा पर्यटन हुँदै नै हो, होइन? आहारा आफै बढेका छैनन्, त्यहाँ वासस्थान गरिएको छ, पानीको व्यवस्थापन गरिएको छ, गस्ती बढाइएको छ, गस्तीको लागि चाहिने ड्रोनको व्यवस्थापन गरिएको छ, रियल टाइम पेट्रोलिङ गरिएको छ, सेनाको क्षमता बढाइएको छ, सेनाको तालिम दिइएको छ, कति चिजहरू सँगसँगै गएका छन्। बोट हामीले अहिले चाहिँ आधुनिक बोटहरू लिनुपर्ने अवस्था आएको छ, किन हाम्रो प्रारम्भिक बोटहरूमा हामी काम गर्ने क्षमता नभएको देश हो। यी यावत चिजहरूसँग सिप लिँदै, तालिम लिँदै हामी अगाडि बढिरहेको हुनाले कन्फ्लिक्ट मिटिगेसनको पाइलोटिङ, इम्प्लिमेन्टेसन, स्केलिङ अप चाहिँ गर्नुपर्छ। बर्दियामा बढी बाघसँग सम्बन्धित घटना भएकोले बर्दियाले अरूभन्दा बढी काम गरिरहेको छ र त्यो अभ्यास सफल हुँदै गएको छ। यी सबै अहिले मेरो नाम लिएका सङ्घ संस्थाहरू मिलेर काम गरिराख्नु भएको छ। त्यसैले द्वन्द्व भयो भनेर म स्रोतै काट्छु र घटाउँछु भन्ने कुरा भन्दा द्वन्द्वलाई न्यूनीकरण गर्ने संसारमा चलेका र नेपालमा कार्यान्वयन हुन सक्ने विधिमा हामी अझै थप लगानी, थप अध्ययन र थप अभ्यास गर्नुपर्छ, जसमा जनता, पर्यटन, मिडियाकर्मी सबैको संयुक्त रूपमा अगाडि बढ्नुपर्छ।
अध्ययन सरकारले कतिसम्म गर्यो भन्ने कुरा चाहिँ एउटा अलि अगाडि नै मैले डिस्कसमा पनि ल्याइसकेको विषय, योलाई मैले रिफरेन्सको रूपमा तपाईँलाई फेरि राखेँ। अहिले तपाईँले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सरकारी अधिकारीहरू, वनका अधिकारीहरू लागिसके होलान् भन्ने म विश्वास गर्दिनँ, त्यहाँ विज्ञहरू छन् भनेर एउटा आशको त्यान्द्रो तपाईँले देख्नु भएको छैन। तर त्यही आशको त्यान्द्रो बीच योभन्दा अगाडि लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 संसदीय समितिमा एक दिनमै छलफल गरेर एक दिनमै पास गरेर कार्यान्वयनमा आइसकेका छ। राष्ट्रपतिबाट यो प्रमाणीकरण पनि भइसकेका छ, जसले सेनाले घेरेर राखेको सुरक्षामा राखेको राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र cable car, hydro, hotel, restaurant खुल्न पाउने व्यवस्था त गरिसकेका छ नि। प्रधानमन्त्रीको अभिव्यक्ति त्यसै फ्याट्ट आएको जस्तो देखिन्छ र ऐनै आइसकेका छ अगाडि, अब पनि शङ्का छैन।
एकपछि अर्को गर्दै गलत नियतका केही व्यक्तिहरू देशको नेतृत्वलाई समेत अगाडि राखेर अगाडि बढ्दै गएको हुनसक्छ, जुन कुरो त्यति बेला पनि हामीले पनि बोलेका छौँ र अदालतमा यो विचाराधीन अवस्थामा रहेकोलाई यसभन्दा बढी हामीले बोल्नु हुँदैन। अदालतमा विज्ञको रूपमा हामी पनि बोल्ने मौका हामीलाई पनि अदालतले सुनिसक्नु भएको छ फुल बेन्चले। तर त्यही बेलामा अदालतको फैसला आउनुभन्दा अगाडि फेरि यो खालको कुराहरू आउनु भनेको चाहिँ सबैलाई इन्फ्लुएन्स गर्ने उद्देश्यले पो बा ढुङ्गा फालिएको हो कि भन्ने आकलन गर्नु हामी जस्तो मान्छेलाई सम्भावना छ। तर पनि के भने विकास नचाहिने चाहिँ कोही पनि होइन, तर विकासलाई अघि डाक्टर भट्टले भन्नुभयो जस्तो विनाशपछि हुन सक्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै तत्कालको छोटो विकास गरेर फेरि हाम्रा पुस्ताहरूलाई भड्कलोमा चाहिने पार्ने र हाम्रा युवाहरूलाई फेरि विदेशतिर धकेल्ने नीतिमा हामी अगाडि लाग्छौँ भने यसको भोलि सडकमा खुलेर विरोध हुन्छ, उहाँहरूको चुनावमा उहाँहरूलाई असर पर्ने कुरा हुनसक्छ। केही व्यक्तिहरूलाई हामीले यसरी अलिकति हल्का नीतिमा छलफल नभएका विषयहरूलाई भनेर खुसी पार्न त पक्कै सक्छौँ, तर दीर्घकाल रूपमा यसलाई बुझ्ने जनताहरू धेरै भइसकेका छन्, यसले प्रतिफल हाम्रो दिँदैन। जे निर्णय गर्नु छ नीति ल्याएर छलफल गरेर गर्दा हामी विज्ञ पनि देशको सहयोग गर्नलाई नै बसेका हौँ। पेन्सन खाने व्यक्तिहरूको कामै सरकारले बोलाएको बेलामा अरू सबै कुरो छोडेर गएर राय दिने नै हो।
हस्, अन्तिममा डाक्टर भट्ट, छोटोमा अहिलेका वनमन्त्री अहिले हामी जे विषयमा छलफल गऱ्यौँ नि, अहिलेका वनमन्त्री जसलाई हामी शालीन ढङ्गको रूपमा पनि देख्छौँ, ऐनबहादुर शाही, उहाँ वनको नेतृत्व गरिरहेको भएर उहाँलाई र अभिव्यक्ति दिने प्रधानमन्त्री या प्रधानमन्त्रीको कार्यालय या प्रधानमन्त्रीको सल्लाहकार टिमलाई नै यो सन्दर्भमा चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
मैले वनको हिसाबले भन्ने हो भने वन क्षेत्रले हामीलाई प्रोडक्टिभ अथवा चाहिँ उत्पादनमूलक भएर फाइदा दिनु पर्यो। त्यसको लागि चाहिँ अब निकुञ्ज अन्य क्षेत्रहरू जहाँ संरक्षणको लागि गर्नुपर्छ त्यो संरक्षित क्षेत्र राखिदिउँ, त्यसमा चलाउनु पर्दैन, त्यसलाई त्यस्तै किसिमको व्यवस्थापन हुन्छ। तर हामीले प्रोडक्टिभ फरेस्ट म्यानेज गर्न सक्ने ठाउँहरू जति प्रशस्त मात्रामा छन्, तराईमा मेरो अध्ययनले मैले सम्झेसम्म 5 लाख 5.5 लाख हेक्टर जति क्षेत्रमा गर्न सकिन्छ कि, मैले अहिले ठ्याक्कै फिगर चाहिँ बिर्सेँ। त्यसमा चाहिँ 1 लाख हेक्टर जतिमा मात्रै व्यवस्थापन गर्यो भने पनि नेपाललाई चाहिने उत्पादन काठसँग सम्बन्धित जति छ त्यो सम्पूर्ण रूपमा हामी पुर्याउन सक्ने अवस्थामा पुग्छौँ र त्यसलाई व्यवस्थित ढङ्गले गर्ने वातावरण बनाइदिउँ। एउटा केही नीतिगत बाधाहरू छन्। अहिले नेपालको एउटा राम्रो पक्ष के भयो भने यो प्लाइवुड र भेनियरमा हामी आत्मनिर्भर भएको छौँ, अलमोस्ट आत्मनिर्भर भएको छौँ। एक थरीको प्लाइवुड मात्र अहिले बाहिरबाट इम्पोर्ट हुन्छ कन्स्ट्रक्सनमा युज हुने रेड प्लाई भनेर, अन्यथा हामी एक्सपोर्ट गरिरहेछौँ इन्डियामा र हाम्रो एक्सपोर्टले इन्डियन मार्केटमा ठुलो रोल प्ले गरिरहेछ, उहाँहरूको प्लाई इन्डस्ट्रीलाई पनि असर पारिरहेछ, किन हाम्रो राम्रो र सस्तोमा गइराखेको भएर त्यो। तर यो सबै प्लाईमा कहाँबाट गएको छ? हाम्रो वन क्षेत्रको गएको छैन, निजीबाट आएको काठ मात्र उपयोग भएको छ, त्यो पनि उतिसको विशेष गरेर निजी क्षेत्रको। अब त्यो सामुदायिक वनको अनि त्यो वन क्षेत्रको जानलाई चाहिँ सरकारको नीति बाधक भइरहेछ। रेट यसरी राखिया छ अनि रोयल्टी रेट यसरी राखिदिएको छ कि त्यो निकाल्न गाह्रो भइरहेछ, त्यो बजार मूल्यमा बढी भयो कि पर्तै परेन भन्छन् निजी क्षेत्रले, लिन्नन् त्यसलाई। त्यो यस किसिमका चिजहरूलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो। अनि अब नीतिहरूलाई व्यावहारिक बनाइदिनुहोस् न, तपाईँ अरू केही गर्नु पर्दैन, त्यो बजार अध्ययन गर्नुहोस्, त्यो अनुसार रेट राख्नुहोस्।
बाधक ऐनहरूलाई, नीतिहरूलाई संशोधन, त्यसपछि त यो हाम्रो वन संरक्षित वन क्षेत्रको काठबाट लाभ लिन सकिन्छ।
संरक्षित क्षेत्रबाट लिन्नौँ हामी व्यवस्थित गरेर अहिले जसलाई जबरजस्ती संरक्षित गरेका छौँ नि त्यहाँबाट लिन्छौँ र बनाउँछौँ। र त्यसपछि वन काटेर धेरै चिज बनाउने र मनपरी गर्ने भनेर जसरी अघि उहाँले बाटो बनाउँदा यहीँबाट लैजाउँ यहाँबाट लैजाउँ भन्ने होइन कि बाटो बनाउँदाखेरि यो वन्यजन्तु मैत्री बनाइदिनु पर्यो, वातावरण मैत्री बनाइदिनु पर्यो, होइन? जस्तो अब यहाँ वाल र तल वाल लगाएको भएदेखि त्यो खेरा जाँदैन थियो, पहिरो जाँदैन थियो। अब त्यहाँ लगानी बढ्छ भनेर चाहिँ त्यो वास्तै नभएर सडक मात्र बनाइदिएपछि त काम लागेन नि त। यस्ता यस्ता चिजहरूले असर गरिरहेको छ। यो चिजहरू विचार गरेर बनाऊ। हामीसँग यति धेरै प्राकृतिक स्रोत छ, यति धेरै धनी छौँ, तर बुद्धि नभएर अथवा चाहिँ नि सोच या के नभएर लिन सकिरहेको छैन।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवै डाक्टर साहबलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले दुई विज्ञहरू, एकजना वन तथा वातावरण विज्ञ डाक्टर विनोद भट्ट र अर्का वन्यजन्तु अनुसन्धानकर्ता डाक्टर झमक बहादुर कार्कीसँग हामीले बाघको सुरक्षा र वनको सुरक्षामा प्रधानमन्त्री केपी शर्मा ओलीको चासोको सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय कानुन समेत आकर्षित हुने गरेर हामीले संवाद गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।